इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता र यसैगरी इष्टदेव, अष्टनाग, महालक्ष्मी, महासरस्वतीहरूले हजुरको सदा रक्षा र कल्याण गरून्। घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्। दुर्गा माता दाहिने भएर हजुरहरूको रक्षा गरून्, कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै आज अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु, जुन सूर्यदेखि नवग्रहको बारेमा, जसले यस्ता ग्रहहरू अशुभ हुँदा कस्तो फल दिन्छ र कस्ता व्यक्ति राजाको जीवन प्राप्ति गर्छन्, कस्ता व्यक्तिले धन, सुख, शान्ति, समृद्धि प्राप्ति गर्छन्, को व्यक्ति जीवनमा लग्जरी लाइफको प्राप्ति गर्छन्, जो व्यक्ति करोडपति धनी भएर पनि दुखी हुन्छ, जो व्यक्ति गरिब भएर पनि सुखी हुन जान्छ, जसले गरिब जन्म लिएर गरिबको कोखबाट जन्म लिएर राजाको जीवन भोग गर्छ। आज यस्ता कई महत्त्वपूर्ण कुरा छन् जसले असफलता, सफलता, भाग्य उदयहरू यो जान्नै पर्ने कुराहरू छ। प्रत्येक व्यक्तिका लागि मैले अत्यन्तै महत्त्वपूर्ण विषय लिएको छु, जसले सदा सदा हजुरहरूको जीवनमा आउने समस्याहरू छन्। दैनिक रूपमा हामी माताकोमा, पिताकोमा, ज्योतिषकोमा अनेक ठाउँमा भड्कने गर्छौँ। हाम्रो शरीरमा अनेक प्रकारका रोगहरू लाग्ने गर्छन्, अनेक प्रकारका व्याधिहरू लाग्ने गर्दछन्। हामीलाई काम गर्दा गर्दै काममा सफलता मिल्दैन, बाधाहरू आइरहन्छन्, शत्रुहरू लागिरहन्छन्, अनेक प्रकारका तनावहरू भइरहेछन्, मानिसलाई डिप्रेसन हुन्छ, सुसाइड गर्छन् व्यक्तिले। यी विभिन्न ग्रहको प्रभावले पो हो कि या अन्य केही कारण हो, केही पितृका कारण हो या कोही सर्पदोषका कारणले हो, कोही श्रापित दोषका कारणले हो, कारण के हो, के का कारणले हामीलाई जीवनमा यस्तो हुन्छ र यी सम्पूर्ण जानकारीहरूका साथमा म उपस्थित भएको छु। पूजनीय बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि मलाई हेर्दै हुनुहुन्छ, यो भिडियोलाई सेयर गरेर लाइक गरेर अगाडि बढ्नुहोला। आउनुहोस्, सूर्य एउटा आत्माकारक ग्रह हुन्। सूर्य कुण्डलीका राजा पनि हुन्, नवग्रहका पनि स्वामी हुन् र सूर्य बिना जीवनमा मानिसले कल्पना पनि गर्न सक्दैन र जीव आत्मा रहन पनि रहँदैन। हाम्रो पञ्चतत्वबाट बनेको शरीर पञ्चतत्वमै मिलेर जाने शरीर हो र सूर्यले सधैँ निर्भीकता प्रदान गरून्, चन्द्रमाले सधैँ आनन्द दिउन् र मङ्गलले सधैँ कल्याण गरून् र फैलाउन्, बुधले सधैँ बुद्धि विद्या प्रदान गरून् र देवगुरु बृहस्पतिले दीर्घजीवी बनाउन् तपाईँलाई, शुक्रले सधैँ सबै प्रकारका सुख ऐश्वर्य भोगहरू लक्ष्मीको कृपा प्रदान गरून् र ऐश्वर्य सुख दिउन् र शनिचरले शत्रु नाश गरून्, राहुलले निरोगी गराउन्, केतुले कुलको उन्नति गराउन् र वंशको वृद्धि गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै ग्रहको धातुबाट अंशप्रय भएपछि ग्रह शब्द बन्दछ, जसको सामान्य अर्थ हुन्छ ग्रहण गर्नु या लिनु। ग्रह गृहाणति फलादेश चरण र ग्रह जसको अर्थ हुन्छ जसले चराचरलाई प्रभावित पार्दछ या विशेष फल दिनका लागि उसलाई आफ्नो अधीनमा गर्दछ र यो ग्रहण गर्दछ र फर्कन्छ। र यसै गरी मैले जो ग्रह जसको अर्थ हुन्छ गति विशेषलाई ग्रहण गर्ने, वक्र, अनुवक्र र कुटिल भन्दा मन्दतर, समा शीघ्र, शीघ्रता र मार्गी वक्री विशेषता ग्रहलाई भनिन्छ। ज्योतिष्यमा महत्त्वपूर्ण विज्ञान भनेको जुन विज्ञानमा सूर्यादि नवग्रह विस्तार रूपमा चर्चा गरिएका छन्, यो सबैलाई थाहा छ। हाम्रो कुण्डली 12वटा कोठा हुन्छन्। 12वटा कोठामा 7वटा मुख्य ग्रहको स्थान छ। राहु केतुलाई कुनै ग्रह स्थान छैन, नवग्रह भनेर हामी पुकार्ने गरिन्छ र चर्चा गरिएको छ। ग्रहहरूका ईश्वर विभिन्न रूपमा ईश्वरीय जसरी सृष्टिकर्ता, पालनकर्ता, सहनकर्ता बनेर सहर र सृष्टि चलाउँदछन्, त्यसरी नै ग्रहहरूले अनुकूल वा प्रतिकूल भएर मानवलाई शुभ र अशुभ फल दिइरहेका हुन्छन्। पौराणिक मान्यता अनुसार आज म पुरस्कार सन्तुष्ट पुरा गर्न ग्रह अनुकूल हुनुपर्छ। यदि ग्रह खराब भयो भने मानव जीवनमा अनेक प्रकारका कष्टहरू हुने गर्दछन् भनेर बताइएको छ। ग्रह अनुकूल भए राज्य दिन्छन्, मान सम्मान दिन्छन्, उच्च फलको प्राप्ति गर्छन्, छोराछोरीमा प्रगति गराउँछन्, बुद्धि विद्याको धनको सुखको प्राप्ति गराउँछन्। ग्रह खराब भएमा रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, कुबाटो, गलत विचार धारणा गराउँदछन् र यसै गरी ग्रहले नै जनताको जीवनमा राम्रो नराम्रो फल प्रदान गर्ने सबै गर्ने गर्छन्। ग्रहहरू नै ब्रह्माण्डलाई ढाकेका छन्। ईश्वरीय जसरी सर्वशक्तिमान सर्वव्यापक हुनुहुन्छ, त्यसरी नै ग्रहहरू पनि सर्वव्यापक छन् र ग्रहहरूले सबै व्यापक भए तापनि केही व्यक्तिहरू ईश्वरको अस्विस्त ग्रहको अस्विस्त स्वीकार्न हिचकिचाउँछन्। त्यस्ता व्यक्तिहरूले पनि ईश्वर र ग्रहमा भिन्नता छैन भनेर जान्न सकुन् र मानव र मानवता बन्न सकुन् भनी यहाँ नवग्रहको बारेमा विशेष गरेर केही फलहरू बताइएको छ। म यो सम्पूर्ण जानकारीहरू ग्रहहरूको चर्चा गर्ने र जनको गरिएको छ, म यो सम्पूर्ण जानकारी लिनेछु। सूर्य, सबैभन्दा पहिला मैले सूर्य ग्रहबाट विशेष गरेर तपाईलाई जानकारी गराउनेछु। सूर्य ग्रहको बारेमा यहाँहरू सम्पूर्णले हेर्नुहोला। अब बल्ल सुरुवात हुँदैछ। यो निकै महत्त्वपूर्ण भिडियो हो। पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो शरीरमा लाग्ने भनेका रोग, ऐठन हुने, नराम्रो सपना देखिने, भूत प्रेतले दुःख दिने, अरूको नजर लाग्ने, शत्रु लाग्ने, अरूलाई राम्रो गर्यो नराम्रो भइदिने, पैसा फसिने, चोरी हुने, सुसाइड गर्न मन लाग्ने, मर्न मन लाग्ने, परिवारमा झगडा गराइदिने, छोराछोरीमा झगडा गराइदिने, एक्लो जीवन बनाइदिने, सुख भोग गराइदिने, राज्य प्राप्ति गर्ने, रङ्कबाट राजा बनाइदिने, देशको प्रधानमन्त्री बनाइदिने, राष्ट्रपति बनाइदिने, नासामा काम गर्ने, यी सबै ग्रहहरूको प्रभावहरू हुन्छ र पिछला जन्मका हाम्रा कर्म पनि हुने गर्छन्। र आउनुहोस् सूर्यबाट जाउँ, जसलाई सूर्यलाई आत्मजगत, सूर्य राम अवतार, चन्द्र कृष्ण अवतार, मङ्गल नरसिंह अवतार, बुध अवतार र बृहस्पति वामन अवतार र शुक्र परशुराम अवतार र शनि कूर्म अवतार र राहु वराह अवतार र केतु चाहिँ मत्स्य अवतार हुन् भनेर यसरी बताइएको छ। अब बुझ्नुहोला, सूर्य पहिला मैले सूर्य ग्रह लिँदैछु। सूर्य जसलाई सूर्यलाई आत्मा, जगत र तटस्थ यजुर्वेद र का वचनले सम्पूर्ण चेतनशील प्राणीदेखि लिएर सम्पूर्ण जड पदार्थ आदि सबैका आत्मकारक ग्रह सूर्य हुन् र सूर्य परमात्मा हुनुहुन्छ, भगवान हुनुहुन्छ, जो साक्षात जीवित हुनुहुन्छ, जो हाम्रो प्रत्यक्ष नाङ्गा आँखाले देख्न सकिन्छ, उनी सूर्य नारायण हुन्। सूर्य नारायण प्रत्यक्ष परमात्मा भगवान हुनुहुन्छ र पुष्प अभिषेक तथा शङ्खपाणी गर्भ विमोचन च भन्ने धातुबाट सवित शब्द बन्छ र अभिवश प्राणी गर्भ विमोचन वा उत्पादन यात्रा जगत सुशोनित सूर्यले वा सूर्य उत्पादित सवित परमेश्वर सबै प्राणीका उत्पादन कारक पनि सूर्यनारायण हुनुहुन्छ। ओम भू भूर्व स्वाहा तस्वित वर्णाय भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात भन्ने गायत्री मन्त्रद्वारा स्तुति गरिने परमेश्वर सूर्यनारायण र शोभिता र आदित्य नामले पुकारिने पुरस्कारका प्रतीक राम अवतार रूप नै सूर्य भगवान परमात्मा हुनुहुन्छ। पुरुष ग्रह पूर्व दिशा अग्नितत्व र अग्नि देवता, क्रियास्थल देव मन्दिर, तीर्थकारक, पितृका कारक, आत्माकारक, राजा र राजविद्या, धातु, तामा, रत्न, मणिक्य, मध्यहनी, अनयन पुत्रकारक, क्षेत्रीय गुणले युक्त, राजनीतिक कारक, जागिर प्रकाशन र उच्च सम्मानको प्रतीकका कारक र यसै गरी रविवार र वस्तु पुरानो मोटो, ग्रीष्म ऋतु, सतगुणी, सहगृह, सिंह, मूल त्रिकोण र 1 देखि 20 अंशसम्ममा मेषको उच्च तुलाको नीच मित्र ग्रह च म वृ समग्रह र यसै गरी चन्द्रमा, मङ्गल र बृहस्पति समग्रह, बुध शत्रु ग्रह र यसै गरी तपाईको शुक्र, शनि, राहु, केतु, पिरो मन नपराउने खाद्य पदार्थ, आँक फलदायक र 22 शुभ र 1, 5, 8, 11 र 12 अशुभ फल, 6, 7, 10 हुन् र शरीरको अङ्ग शिर, मास्तिक, स्त्री यो सूर्यबाट हेर्न सकिन्छ भने स्त्रीको देउरे आँखा र पुरुषको दाहिने आँखा कुण्डलीमा लग्नदेखि नवौं र दशौं एघारौंबाट हेरिने वस्तु सूर्यबाट हेर्नुपर्दछ भनेर बताइएको छ है। जो व्यक्तिको कुण्डली कुनै गुरुजनले हेर्दै हुनुहुन्छ भने त्यस व्यक्तिको कुण्डलीमा लग्नदेखि नवौं र एघारौं रबाट हेरिने सूर्यबाट हेर्नुपर्छ। त्यस शरीरमा विज्ञान, भौतिक शास्त्रहरू, कानुन, राजनीतिक शास्त्र, स्वास्थ्य, शिक्षा र अफिष्ट पनि हेरिन्छ भने प्रतिकूल सूर्यबाट लाग्ने रोगहरू जस्तै विषम ज्वरो, प्रेम मोह, अमसुल, मुटु रोग, उच्च रक्तचाप, हैजा, छालाको रोग, कमजोरी, पित्त रोग, मानसिक चक्कर, पेट सम्बन्धी, आँखा सम्बन्धी। सूर्य एक राशिमा एक महिना बस्ने गर्दछन्। सूर्य बसेको ठाउँदेखि सातौं स्थानलाई पूर्ण दृष्टिले देख्दछ। यसको दैनिक गति 9 घडी 59 घडी 8 पल्ला हुन्छ भने बिम्स्तरी मत अनुसार यसको महादशा 6 वर्षको हुने गर्दछ भने त्रिभागी अनुसार 4 वर्ष हुने गर्दछ र राशि चक्र अनुसार 365 दिन 15 घडी 31 पल्ला र 31 विपल्ला हुने गर्छ। सूर्यको अध्ययन विवाह, यात्रा, माङ्गलिक कार्यमा पनि गरिन्छ। यसले आमाशय, पेटको अध्ययन पनि गर्ने गर्छ र आजीविका पनि निर्धारित गर्ने गर्दछ भनेर यसरी बताइएको छ। अब यसै गरी मैले चन्द्रमालाई लिँदैछु। चन्द्रमा ग्रहको बारेमा हामीले जुन बुझ्नै पर्ने कुराहरू, यदि चाहदनले धातुबाट सिद्ध हुने ईश्वरको नाम नै चन्द्र हो र चन्द्र यदि चन्द्र ग्रह यस्ता ग्रह हुन्, यी विशेष गरेर कृष्ण अवतार परमेश्वर नै चन्द्र ग्रह हुनुहुन्छ। स्त्री ग्रह र क्रीडा स्थान, जलाशय, व्यय दिशा, आमा पनि हुन्। ज्योतिषीय विद्या अनुसार व्यापारमा लव प्राणित प्रिय खाद्य पदार्थ, फ्लास, धातु, मणि, रत्न, मोती, वर्षा ऋतु, वस्त्र, नयाँ नयाँ कपडा, कृष्ण अवतार, सोमबार, देवता वरुण, जलखेती, जन्मस्थान, सुख रगत अनि स्वर्गीय कर्क र यसै गरी मूल त्रिकोण 4 र 3 अंश 30 अंशमा उच्च र वृष र नीच वृश्चिक राशिमा, वृष राशिमा उच्च, नीच र वृश्चिक राशिमा मित्र ग्रह भनेका बुध र शुक्र, यसै गरी समग्रह भनेका मङ्गल, बृहस्पति, शुक्र, शनि, शत्रु ग्रह भनेको राहु र केतु, रात्रिबली र सप्तगुणी चन्द्रमा बिना मृत्यु भाव सहित सम्पूर्ण भाव अनुकूल बन्न सक्दैन भनेर बताइएको छ। फलदायक वर्षमा जस्तै 24 शुभ, 1 2 3 4 5 6 9 अशुभ र शुभ यी हुन् भने अशुभ चाहिँ 6 8 10 11 12 हुन्। जन्मकुण्डलीमा लग्नदेखि दोस्रो, चौथो, नवौं र 11औं घर हेरिने गरिन्छ चन्द्रमाका लागि। चन्द्रमादेखि तपाईँको विशेष हेरिने घर भनेका तपाईँको दोस्रो घर, चौथो घर, नवौं घर र 11औं घर चन्द्रमाबाट हेरिने गरिन्छ। जति चन्द्रमाबाट पनि हेर्नुपर्छ। यसबाट मनोविधि, गृह, रसायन शास्त्र, कृषि सम्बन्ध अध्ययन गरिन्छ भने चन्द्रमा प्रतिकूल भएमा निम्न अनुसार रोगहरू लाग्दछन्। कफ विकार, उदर विकार, निद्रा नलाग्ने, अजीवण अनि शीत ज्वरो, मानसिक असन्तुलन र जलाघात, जलधर, टिबी, सासको समस्या विभिन्न हुने गर्छन्। चन्द्रमा एक राशिमा 2.25 दिन अब भनौँ 60 घन्टा बस्ने गर्छन्। यसले मन वा मानव प्रकृतिको अध्ययन गर्छ। चन्द्रमाले सातौं स्थानलाई पूर्ण दृष्टिले देख्दछ र यसको दैनिक गति चाहिँ 87 दिन 7 घन्टा 40 मिनट हुन्छ। राशि चक्रमा 87 दिन र 19 पला र 42 विप्ला हुने गर्छ। भीमस्तरीमा मत यसको 10 वर्षको हुन्छ भने त्रिभागीमा 6 वर्ष 8 महिनाको हुन्छ भने चन्द्रमाले यात्रा, विवाह, शुभ कार्यको पनि अध्ययन गराउँछ भनेर बताइएको छ। अब यसै गरी मैले मङ्गल ग्रहको बारेमा लिँदैछु। मङ्गल ग्रहलाई हेर्ने हो भने मग्गी ग्रथे धातुबाट मङ्गल चरण भन्ने सूत्रले अचल पर्यन्त मङ्गल भएर सिद्ध हुन्छ। मङ्गति मङ्गति इति मङ्गल, जसले सधैँ मङ्गलै मङ्गल गर्दछन्, जुन स्वयं मङ्गल लक्ष्मी एवं साहसका प्रतीक र नरसिंह अवतार भगवान विष्णुका नरसिंह अवतार रूप नै भगवान नै मङ्गल हुनुहुन्छ भनेर यसरी बताइएको छ। पुरुष ग्रह क्रीडास्थान अग्निगृह देवता कार्तिकेय दक्षिण दिशा सेनापति भई धनु विद्या पराक्रम हात र शत्रुबल धातु सुन रत्न मुगा तिक प्रिय खाद्य पदार्थ खयर तमोगुणी दिन वस्त्र पोलेको कपडा तेजवृत्ति ग्रीम ऋतु नरसिंह अवतार मङ्गल अवतार मङ्गलबार सहगृह यी मेष राशिमा हुने गर्दछन्। वृश्चिक राशिमा मूल त्रिकोण राशि हो। मेष 1 र 12 अंशमा उच्च, मकर राशिमा उच्च हुन्छन्, कर्कट राशिमा नीच हुन्छन्। मित्र ग्रह भनेका सूर्य चन्द्रमा बृहस्पति हुन्। समग्रह भनेका शुक्र शनि राहु केतु हुन्। शत्रु ग्रह भनेको बुध हो र यसै गरी पुत्रकारक नाक निधार पाचन प्रणाली फलदायक वर्ष भनेको 28 वर्ष हो। 28 वर्षपछिको समयमा शुभ भावहरू भनेका 1 3 5 6 7 9 10 11 12, अशुभ भनेका 4 र 8 हुन् र जसको मङ्गल चाहिँ 4 र 8 मा हुन्छन्, नीच हुन्छन्। र यसै गरी त्यसदेखि तेस्रो जसरी हामीले चाहिँ यो हेर्दाखेरि चाहिँ तपाईँको मङ्गलदेखि तेस्रो हेरिन्छ र कुराहरू अनुकूल मङ्गल बिना तीर्थ भाव बन्दैन र यसबाट भू विज्ञान, रणनीति शास्त्र अनि आर्टिक्स सैन्य शास्त्र, विद्युतीय विद्या आदिको अध्ययन गरिन्छ भने मङ्गल ग्रह प्रतिकूल भएमा तपाईँको प्रतिकूल भएमा घाँटीको बिमार, रक्त विकार, रगतका समस्याहरू अनि दागहरू देखिने, गठियाहरू देखिने, गर्भपात हुने, कण्ठमाला, आगजनी, टाउको दुख्ने आदि मङ्गल एक राशिमा 45 दिनसम्म बस्छन् भने यसलाई कुञ्ज भौम र यसै गरी तपाईँको भूमि सुत पनि भनिने गरिन्छ। एक राशिमा 45 दिन गोचर गर्दछन् र यसै गरी यसको दैनिक गति 46 कला र 28 विकला हुने गर्दछ। राशि चक्रको भ्रमण 300 79 दिन हुने गर्छ भने 58 घडी 9 पला र विप्ला 18 छ भने यसको विंशतरी दशामा 7 वर्ष हुन्छ भने त्रिभागी दशामा 4 वर्ष 8 महिनाको हुन्छ। यसले आफूदेखि 4औं 7औं 8औं भावलाई पूर्ण दृष्टि दिने गर्दछन्। यसबाट भूभर्ग सम्बन्धी अध्ययन पनि गरिन्छ भनेर बताइएको छ। यसै गरी मैले बुध ग्रहको बारेमा लिएको छु। पूजनीय गुरुवर्ग, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, बुध ग्रहको बारेमा बुध अवगमने धातुबाट प्रत्यक्ष लगेर बुध शब्द भन्दछ। बुधात्य भोदातीय बुध सबैको साक्षी बनेर भोज गराउने वैखरी वृत्तिका प्रतीक बुध अवतार। बुद्ध अवतार रूप भगवान परमेश्वर नै बुध ग्रह हुन् र नापुंसक ग्रह पनि हुन्। क्रीडा स्थान, खेलकुद, भवन, पृथ्वी तत्व, गणित विद्या र म्यानेजमेन्ट, उत्तर दिशा र यसै गरी धातु, सिपी, रत्न, पन्ना, बुधबार, बुध अवतार, देवता विष्णु, श्रद्धेय ऋतु, रजोगुणी, वस्त्र, मैलो कपडा र यसै गरी प्राप्त बलि अनि त्यसपछि मित्र, मामा, बहिनी, पुत्रीकारक अनि वाक्शक्ति र दन्तकुर्म, यसै गरी रङ हरियो, मित्र ग्रह सूर्य र शुक्र, समग्रह तपाईको बृहस्पति, शनि, मङ्गल, राहु, केतु, शत्रु ग्रह चन्द्रमा र यसै गरी सहगृह तपाईको मिथुन र कन्या, मूल त्रिकोण कन्या र 1-5 अंशमा उच्च र कन्यामा नीच, मिनमा नीच, कन्यामा उच्च र फलदायक हुन्छन्। 32 वर्षमा शुभ फलको प्राप्ति हुन्छ, भाग्य उदय हुन्छ भने 1, 2, 4, 5, 6, 7 मा चाहिँ शुभ रहन्छन् भने कुण्डलीको 3, 8, 9, 10 र 11, 12 चाहिँ यी अशुभ फलको अशुभ भाव हुन्। र यसै गरी षड रसप्रिय खाद्य पदार्थ, अपामार्ग, दन्तनाडी, फोक्सो, जिब्रो, हात, मुख र रौँसँग सम्बन्धित जसको कार्य सिद्धि अवधि 1 महिना हुन्छ भने फलदायक समय भनेको 32 वर्षको हुन्छ। लग्नेशदेखि छष्टौँ बाटमा हेरिने वस्तु बुधदेखि छष्टौँबाट पनि हेर्नुपर्छ। यसै समग्रमा यसबाट गाइनेकोलोजी, ज्योतिष्य, गणित अनि सङ्गीत क्षेत्रहरू, वाणीसँग सम्बन्धित, गणित विद्या, विज्ञान, कानुनसँग सम्बन्धित, लेखापढीसँग सम्बन्धित गरिन्छ भने बुध ग्रह प्रतिकूल भएमा लाग्न सक्ने रोगहरू, दिमागी चक्कर आउने, नाक कानको रोगहरू, वात पित्त कफहरू, पक्षाघात, पेटमा अल्सर, अचानक मूर्छा पर्ने, छटपटाउने अनि चर्मरोग, कुष्ठरोग अनि बिख विषपान, अग्लो ठाउँबाट खस्नु आदि। बुध एक राशिमा 1 महिना रहन्छन्। त्यसको दैनिक गति भनेको 245 कला 32 विकला छ भने राशि चक्रको भ्रमण 316 दिन हुन्छ भने 15 घडी 31 पला वा तपाईको 30 विप्ला लाग्दछ भने यसको विंशतरी दशामा 17 वर्षको हुन्छ भने त्रिभागी 11 वर्ष र 4 महिनाको हुन्छ। सातौं स्थानलाई जसले पूर्ण दृष्टि देख्छ त्यसबाट राज्य, व्यापार र भाग्य, आत्मज्ञानको अध्ययन गरिन्छ भनेर बताइएको छ। यसै गरी मैले देवगुरु बृहस्पतिको बारेमा लिएको छु। देवगुरु बृहस्पति अत्यन्त शुभ ग्रह हुनुहुन्छ, अत्यन्तै ग्रहमा र ग्रहका पनि गुरु हुनुहुन्छ र यसलाई अन्धकार नाश गर्ने ग्रह देवगुरु बृहस्पतिलाई बताइन्छ। गुप्त गुञ्ज ग्रहणे धातुबाट गरी नीति उपादिशत इति गृह वा विहर्त आकाश निन्दह पति बृहस्पति विहर्त शब्दपूर्वक पा रक्षणे धातु यदि र परन्त भएर अरुणत बहिर्तो भन्ने वर्तिकलले तारकले लोप गरिएर सुटको आगपछि देवगुरु बृहस्पति शब्द बन्दछ, जुन महान आकाशी पञ्च महाभूत तथा अनन्त ब्रह्माण्डका परमेश्वर नै भगवान श्री बृहस्पति हुनुहुन्छ। पुरुष ग्रह, क्रीडा स्थान, मिष्ठान भण्डार र यसै गरी तपाईको लागि मिष्ठान भण्डारहरू, आवकहरू, यसै गरी इन्सान दिशामा वेदान्त विद्या, ब्याकर, दाजु, छोरा, पुरोहित र आध्यात्मिक उपदेश, मन्त्रीपद, देवता, नन्द, ज्ञान, सुख धातु, सुन, रत्न, पुष्पराज, पुत्रकारक, प्राप्त बलि, बानर, वामन अवतार, सप्तगणी, दाहिने लिभर, नाक कान आदि, अनुकूल बृहस्पति, बिना विद्या भाव नबन्ने हेमन्त ऋतु, मित्र ग्रह, यिनका मित्र ग्रह भनेका सूर्य, चन्द्रमा र यसै गरी मङ्गल, राहु, केतु, समग्रह शनि, शत्रु ग्रह बुध हुन् भने सहगृह धन र मीन राशिमा रहन्छन् भने मूल त्रिकोण धन र 1 र 10 अंशसम्ममा उच्च भएर कर्कट राशिमा उच्च हुन्छन्, मकर राशिमा नीच हुन्छन्। खाद्य पदार्थ पिपल, मिष्टान, कार्यसिद्धि अवधि 1 वर्ष रहन्छ भने लग्नेशदेखि पाँचौँबाट हेरिने जति पनि बृहस्पतिदेखि पाँचौँबाट पनि हेर्नुपर्दछ। फलदायक वर्ष भनेको 16 देखि 32 र यसै गरी शुभ भाव भनेका 1, 5, 8, 9, 12 र अशुभ भाव भनेका 6, 7, 10 हुन्। यसबाट धर्मशास्त्र, शिक्षाशास्त्र, ज्योतिषशास्त्र, नीतिशास्त्र, पत्रपत्रिका, आम समाचार, जीव विज्ञान, भाषा विज्ञानको अध्ययन र बृहस्पति प्रतिकूल भएमा लाग्न सक्ने रोगहरू पेटको ग्यास भरिने, टाइफाइड, मनोवृत्त, यसै गरी यकृत रोगहरू अनि रक्त क्यान्सरहरू, ज्वरो, यसै गरी काम्ने, मान्छे काम्ने, जिरिङ्ग हुने, नाक जिब्रोमा घाउ, साससँग सम्बन्धित समस्या, वायुयान दुर्घटना आदि हुन्छन् भने देवगुरु बृहस्पति एउटै नाम हो। गुरु वा देवगुरु बृहस्पति एउटै नाम हो। यो एक राशिमा एक वर्ष रहन्छन्। यसको दैनिक गति 14 कला 36 46 विकला हुन्छ भने राशि चक्रको भ्रमण 11 वर्ष 10 महिना हुने गर्दछ, 15 दिन। र यसै गरी घडीपला भनेको 36 घडी 8 पला हुन्छ। यसले आफूदेखि पाँचौँ, सातौँ, नवौँ भावलाई पूर्ण दृष्टिले देख्दछन्। यसको विंशतरी दशा 16 वर्षको हुन्छ भने त्रिभागी दशा 10 वर्ष 8 महिनाको हुन्छ। यसले सन्तान, विद्या, बुद्धि र पुत्र ज्ञान, सुखको पनि बारेमा अध्ययन गर्नुपर्दछ देवगुरु बृहस्पतिबाट भनेर बताइएको छ। अब यसै गरी मैले शुक्र लिएको छु। शुक्र ग्रह अत्यन्त भौतिक कारक ग्रह हुन्, लग्जरी लाइफका ग्रह हुन् र यसै गरी धातु चक्रबाट बन्दछ। र यो चैत इति शुक्र जुन यति पवित्र हुन्छन् जसको उपासनाले सम्पूर्ण जीवन पवित्र बन्दछ, सुख सफल गृहस्थको प्रतीक हो र परम परशुराम अवतार मानिने परमेश्वर नै शुक्र ग्रह हुन्। स्त्री क्रीडा स्थान, शयन गृह, अग्नि दिशा, जल तत्व, श्रीमती, छोरी, रजोगुणी देवता, इन्द्रादि, गायन, विद्या, सङ्गीत, वाग्दान, रसिक एवं कलात्मक, विवाह, विदेश अनि यात्रा, मन्त्री पद, अमलप्रिय वस्त्र अनि चम्किलो कपडा, धातु, मोती, रत्न, हिरा, ऋतु, वसन्त, परशुराम अवतार, मित्र ग्रह बृहस्पति, बुध, शनि, राहु, केतु हुन् भने समग्रहमा बृहस्पति र मङ्गल, शत्रु ग्रहमा सूर्य र चन्द्रमा हुन् भने सहगृह वृष र तुलामा हुन्छन्। मूल त्रिकोण तुला हुन् भनेदेखि 1 र 5 अंशसम्ममा यी हुन्छन् भनेदेखि त्यसै गरी उच्च मीन राशिमा हुन्छन्, नीच कन्या राशिमा हुन्छन्। बगैँचा, आँखा, कपडा, वीर्य, कार्यसिद्धि अवधि 1 महिना र पुत्रीकारक अनुकूल शुक्र बिना जाया भाव नबन्ने र फलदायक 15 फलदायक वर्ष 25 र कारक भावमा 7 र यसै गरी शुभ फल 2, 3, 4, 7 र 12, यसै गरी अशुभ फल 1, 6, 9 र हुन् भने खाद्य पदार्थमा डुम्री, लग्नदेखि सातौँ भाव हेर्नुको साथसाथै शुक्र सातौँ भाव पनि हेर्नुपर्दछ। यसबाट वाणिज्य शास्त्र, यौन मनोवैज्ञानिक, शिक्षाशास्त्र सहित कस्मेटिक, मेडिकल साइन्स अध्ययन गर्नुपर्दछ। र शुक्र ग्रह प्रतिकूल भएमा लाग्न सक्ने रोगहरू कुष्ठ रोग, मुटु रोग, मूत्र रोग, गुप्त रोग, मधुमेह रोग, वात तथा पित्त कफसँग सम्बन्धित विकारहरू, गुर्दाको रोगहरू, मोतीबिन्दहरू, गर्भाशय सम्बन्धित रोगहरू अनि घोडाको कुर्कुच्चाको सम्बन्धित रोगहरू यो विशेष गरेर एक राशिमा एक महिना बस्ने गर्छन्। दैनिक गतिमा 76 कला 7 विकला हुन्छ भने यसलाई सातौँ भावमा पूर्ण दृष्टि देख्छन्। यसको विंशतरी दशा 20 वर्षको हुन्छ भने त्रिभागी दशा 13 वर्ष 4 महिनाको हुन्छ भने यसले प्रेम, विवाह सम्बन्धित सम्बन्ध विच्छेद, भोग विलास, मान सम्मान अध्ययन गर्दछन् शुक्र ग्रहबाट। अब मैले यसै गरी शनिको बारेमा लिएको छु। सबैजनाले हेरेर सेयर, लाइक, कमेन्ट गरिदिनु होला। भिडियो निकै महत्त्वपूर्ण छ, बुझ्नलाई नबुझ्नलाई केही पनि छैन। र शनि चर गतिभ्यो भन्ने धातुबाट सैन्य त्यो अभय उपपदह लागेर शब्द बन्दछ। सैन्यचरतिर शनिचर जुन काष्ठ, कला, क्षण, मुहूर्त र मास, ऋतु, अनय वर्ष र सहरूपले कर्मैसँग जसले सम्पूर्ण चराचरलाई खुसी मन्द गतिले विचरण गर्दछन् र सारा जगतलाई जसले भक्षण गर्दछन्। कालरूप मृत्यु वा स्वयं दुवै भएको बैरी विनाशक मोक्षका प्रतीक कूर्म अवतार परमेश्वर नै शनिचर हुन् भनेर शास्त्रमा बताइएको छ। नपुंसक ग्रह, क्रियास्थान, शवगृह, अदालत, यसैगरी वायु तत्व, विद्यासँग सम्बन्धित खाद्य पदार्थ, शमी, नोकर, आयु, अन्धकार, दुःखको प्रतीक पनि शनि देवता हुन्। ब्रह्मा शनिवर कारक भाव 10 लिएर वस्त्र, फाटेका कपडा, ऋतु, शिशिर, धातु, फलाम, रत्न, नीलम, कूर्म अवतार रङको कालो, मित्र ग्रह बुध र शुक्र, राहु केतु, समग्रह बृहस्पति, सूर्य शत्रु, चन्द्रमा पनि शत्रु र मङ्गल पनि शत्रु। सगृह भनेको मङ्गल र कुम्भ, मूल त्रिकोण कुम्भदेखि एक अंशदेखि 20 र अंशसम्ममा उच्च हुन्छन्, तुलामा उच्च हुन्छन्, मेषमा नीच हुन्छन्। खाद्य पदार्थ समी, नशा, भैँसी, नीच कार्य, घोडा, दाँत, परिश्रम अनुकूल। शनि बिना धर्म भाव बन्दैन। शुभ फलदायक वर्ष र कार्य सिद्धि अवधि वर्ष एक वर्ष। शुभ फल 2, 3, 7 मा यिनले शुभ फल दिन्छन् र 12 मा। यसै गरी 1, 4, 5, 6 मा यी लग्नदेखि आठौँ स्थान हेरिन्छ। शनिदेखि आठौँबाट पनि हेर्नुपर्छ। यसबाट मेकानिक, व्यवसाय, शिक्षा, मेसिनरी, तालिम अनि टेक्नोलोजी, विदेशी भाषा, गुप्त विद्या, दुष्कर्म सम्बन्धी विद्या, कान विद्या अध्ययन गरिन्छ भने शनि प्रतिकूल भएमा पेटको घुँडाको बिमारी, ग्यास्ट्रिक, रुखबाट खस्ने, पक्षघात, जीवनजन्तु अनि कृमि रोग, दीर्घ रोग, ढुङ्गा आदिबाट चोटपटक। शनि एक राशिमा 30 महिना बस्दछन्। यसको दैनिक गति 8 कला 5 विकल्प हुने गर्दछ। सबै राशिलाई एक एक चक्कर लगाउँदा 29 वर्ष 5 महिना लाग्छ भने 17 दिन, 29 वर्ष 5 महिना 17 दिन लाग्छ। घडी र पला यसले चाहिँ 30 घडी पला गराउँछ। यसले तेस्रो, सातौँ, दसौँ भावलाई पूर्ण दृष्टिले हेर्दछ। विंशतरी दशा 19 वर्षको हुन्छ भने त्रिभागी दशा 12 वर्ष 8 महिनाको हुन्छ। यसबाट आयु, मृत्यु, चोरी, जेल, नेल सम्बन्ध, शत्रु, पीडा सम्बन्धी अध्ययन गरिन्छ भनेर बताइएको छ। यसै गरी राहु ग्रहको बारेमा मैले कुराकानी गर्दैछु। पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, राहु त्यागे धातुबाट राहु शब्द बन्छ। यसको व्यवहित यस प्रकार छ कि रहित पराजित्य दुष्टनाशन रहित इति राहु, जुन एकान्त स्वरूप हुन्छ जसका साथमा अन्य पदार्थ संयुक्त वा सङ्कलन रहँदैन, दुष्टलाई छाडिदिन्छ। यसै कारण रोगनाशक वा त्यागका प्रतीक ब्राह अवतार ईश्वर नै राहु हुन्। पुरुष ग्रह क्रीडा स्थान, गौको पुच्छधार, बाज्य, मन्त्र विद्या, सक्रिय कन्या, मूल त्रिकोण 1 र 15 अंशबाट उच्च वृष राशिमा, नीच वृश्चिक राशिमा, धातु सिसा, रत्न गोमेद, ब्राह अवतार खाद्य पदार्थ दुबो, मूल त्रिकोण मिथुन हो भने ग्रह मण्डलमा सहयोगी राहु एक राशिमा 1.5 वर्ष रहन्छन् र यसले सातौं भावलाई पूर्ण दृष्टि लगाउँछ। यसको दैनिक गति 3 कला 11 विकल्प हो भने राशि चक्र भने 18 वर्ष 7 महिना 15 दिन 15 घडी लगाउँछ भने यसको विंशतरी दशा 18 वर्षको हुन्छ भने त्रिभागी दशा 12 वर्षको 0 महिना हुन्छ। राहु बलवान भए सफल यात्रा, वाहन, जुवा, सट्टा, घोडा आदिबाट विशेष गरेर लाभको प्राप्ति गर्छ। बेइमानी, यसै गरी तपाईँको बेइज्जती र यसै गरी नराम्रा बाधाहरू व्यक्तिबाट लाभ पनि गर्छ भने विदेशी भाषा आदि पनि उसको प्राप्ति हुन्छ। यसका अध्ययन शक्ति, परिश्रम, यात्रा, हिम्मत, सुख दुख दुर्भाग्य खातिर गरिन्छ भने राहु प्रतिकूल भएमा मानसिक रोग, वात रोग, टाउकाको समस्या, शूल, अतिसार, अलम्ब विकार, अपरम्परा, सर्प भय र निज गतिले कष्ट पाउने गर्दछ। अब केतुको बारेमा मैले जानकारी लिएको छु। केतु ग्रहको बारेमा हामी सबैले कुरा गरौँ। कित निवासी रोग पतने च भन्ने धातुबाट केतु शब्द बन्दछ। यो केत यति शिक्षिका यति केतु जुन समर्पण संसारका विनाश स्थान जसले मुमुक्षुलाई मुक्तिका समयमा रोगरहित वा विकृति रहित गराउँदछन्। यसै कारणले कुलवर्धकका प्रतीक मत्स्य अवतार रूप नै परमेश्वर नै केतु हुन् भनेर शास्त्रमा बताइएको छ। स्त्री कारक ग्रह, आकाश तत्व, तन्त्र मन्त्र विद्या, धातु, काँस, रत्न, लसुनिय, सनतिकारक, वामन अवतार, खाद्य पदार्थ, कुश र सक्रिय मिथुन, मूल त्रिकोण 1 र 5 अंशसम्ममा उच्च र यसै गरी धनु राशिमा उच्च, वृश्चिक राशिमा नीच हुन्छन्। क्रियास्थल शमशान, करवास, सपना, अशुभ भावना, पैताल आदि यसको दैनिक गति 3 कला 11 विकल हो। राशि चक्र अनुसार 18 वर्ष 7 महिना 15 दिन 15 घडी लगाउँछन्। यसको विंशतरी महादशा भनेदेखि यसको 7 वर्ष बस्दछ। केतु बलवान भए आफ्नो महादशामा र त्रिभागी दशामा चाहिँ 4 वर्ष 8 महिनाको हुन्छ। एक राशिमा 1.5 वर्ष बस्छन्। केतु बलवान भए आफ्नो महादशामा अन्तर्दशामा मित्रबाट लाभ, शत्रु विजय र यसै गरी साहसिक कार्य, धार्मिक उपवास चारैतर्फबाट धन लाभ हुन्छ र प्राकृत भएमा छाला रोग, कुष्ठरोग, हड्डीमा दुखाइ, निद्रा नलाग्ने, दाँतको दुखाइ, गर्भपातन, अग्नि भय, चोर भय, परिवारमा परेशानी, आफन्तमा शत्रुता, धनवान मानिस, दग र शरीरमा कुनै घाउ खटिरा भए अनेक प्रकारको समस्याहरू आइपर्ने, धननाश हुने, मानसिक रोगहरू बढ्ने र यसै गरी अनेक प्रकारको युद्धहरू हुने र यसै गरी यी अनेक प्रकारका नराम्रा प्रभावहरू हुने भनेर बताइएको छ। यसकारणले विभिन्न ग्रहहरूले दिने शुभ र अशुभ फलको बारेमा मैले चर्चा गरेको थिएँ। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर अगाडि बढिदिनु होला र म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर म उपस्थित हुनेछु। सबैजनाको लागि उन्नति होस्, प्रगति होस्। राधे राधे, जय शम्भु, जय महादेव भनी भनी सबैजनाले यो भिडियोलाई जति सक्नुहुन्छ त्यति लाइक, सेयर, कमेन्ट गरेर साथ पनि दिनुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय, ओम महादेवाय नमो नमः भनी म यहाँहरूसँग बिदा चाहन्छु। यहाँहरूको उन्नति प्रगति।